पानी बतास कति कुन चाहिँ कुरो छ यो कुरो त। ओहो हो, हेरौँ त यहाँ पानीको झरी साथीहरू, बिजुलीको अवस्था। यो चाहिँ पहिल्यैचोटि हो होइन, हेर्नु त देखेको मैले यसरी। यो रुख बिरुवाहरू त ढल्नै आँटे जस्तो भएको छन्, त्यति धेरै हावाहुरी है, पानी बतास, बिजुली चम्केको त्यस्तै है, गडुङ गुडुङ त्यस्तै, पानी परेको छ त्यस्तै। सब नेपालमा पनि यसरी पानी परेर हावाहुरी आयो भनेर सुन्दै थिएँ हिजो अस्ति, आज कतारमा आयो साथीहरू है। भीषण वर्षा प्लस हावा है, बिजुली चम्किने सबै कुराहरूलाई हेर्नु त। अनि यस्तो भएपछि डर सरी छ भने धन्न यहाँ अर्थिङ चाहिँ राम्रो हुन्छ, त्यही भएर केही नहोला है। भिडियो खिचिरहेको छु साथीहरू है, भिडियो हेरेर यसो लाइक कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ आज धेरै समयपछि पानी परेको भिडियो खिचेको छु है। एकदमै भारी वर्षा भएको छ, हावाहुरी प्लस गडेङ गुडुङ चट्याङ गऱ्याङ गुडुङ गर्दैछ, तर अब हान्न त हान्दैन यतातिर। हेर्नु यहाँनिर कस्तो छ रुख बिरुवाहरू, बिजोग अवस्था बनाएको छ बिजोग। अन्त उधुमै गरौँ त साथीहरू पानीले त। ल हेर्नु त, कतारमा पानी हावा हुरी बिजुली गड्याङ गुडुङ एक वर्षको सापो नापो निकाल्नु। ल हेर्नु, अब के अरे माथि आकाशबाट त ठोक्दै थियो हिजो अस्ति है, दुई दिन तिन दिन शान्ति भएको थियो, यता पानी गड्याङ गुडुङले गर्दाखेरि यस्तो हालत छ अहिले बिहान है। यो चाहिँ यो बिहानको 2 बजेर 40 मिनटमा स्टार्ट भएको पानी झरी। म चाहिँ भित्रबाट खिच्दैछु है साथी, बाहिर त जाने पाएको छैन। हावाहुरी बिजुली चम्केको है, देखिसक्नु छैन। सब मान्छेहरू भित्रभित्र छिर्दैछन्, उज्यालो भएको छैन, राति नै छ। हेर्नुहोस् ल हेर्नु पानी कत्रो आएको छ, पानी हावा हुरी बतास। उता त सानो सानो बिरुवा छन् है, भित्रबाट खिचेकोले त्यति राम्रो क्लियर आएको छैन, तैपनि यसो भिडियो बनाइहाल्नु पऱ्यो भनेर। ल हेर्नु त कति आइरहेछ हावाहुरी, ओ my God खत्रै आयो। ल हेर्नुहोस्, ओहो सिसा फुटाउँछ भन्ने डर सरी भयो त हौ, कति धेरै आयो यार आँधीहुरी पनि। ओ my God, ल हेर्नु त गाडी कुदिरहेछन् त्यस्तैमा पनि रोडमा। मेरो पनि यो भित्र गड्याङ र गुडुङ गरिरहेको छ है, डर डर लाग्दैछ कता कता फुट्छ कि भनेर है, डर सरी छ नि हौ साथीहरू। हेर्नु त हाइवे साइडमा पानी झरी कत्रो परेको छ, भिडियो बनाइरहेको छु है, गड्याङ र गुडुङ गर्दैछ उतातिर। सब मान्छेहरू बाहिर बाहिर बसेर दोकानतिर खाइरहेको थिए मान्छेहरू, अझै पनि भित्र त छन्, चिल्लीबिल्ली भयो सबै मान्छेहरू। ल मैले आज पहिलोचोटि देखेको है यत्रो वर्षमा यो पानी झरी र हुरी चाहिँ, हावा हुरी बतास होइन सबै साथमा चाहिँ पहिलोचोटि देखेको। ल हेर्नु पानी कति धेरै। भित्र एउटा भिडियो खिचिरहेको छु है, एकदमै हावा चलेको छ। ल हेर्नु त पानी र हावा प्लस मलक मुलक गडाङ गुडुङ हावा पानी है। बाहिर त निस्किसकेको छैन, हेर्नु एकदमै हावा चलेको छ, गडाङ गुडुङ है। सिसाभित्रबाट भिडियो खिच्दैछु, के हेर्नु एकदमै हावाहुरी चलेको अवस्था साथीहरू है। यति ठुलो हावाहुरी चाहिँ आयो नि, हावासुरी यति आएको छ नि, पुरै नगरौँ। ल हेर्नुहोस् बाहिरी हावापानी पुरै हावापानी आएको छ। पानी मात्रै परे त हुन्थ्यो साथीहरू। ल हेर्नु त बिजुली चम्केर हावा चलेको। ल हेर्नु त यहाँ पानी कति हो कति पानी। ल हेर्नुहोस् हावापानी यस्तो परेको छ नि, मान्छेहरू सब बाहिर बाहिर बसेका छन्। बिजोग छ अवस्था, के गर्ने गाह्रो छ। यस्तो त पहिलोचोटि देखेको हो मैले त। गुड मर्निङ साथीहरू। आज चाहिँ यहाँनिर कतारमा है गडाङ गुडुङ र पानी झरी यति ठुलो परेको छ, हेर्नुहोस्। बाहिर मुसलधारे पानी प्लस हावा, हेर्नु न हावा कस्तो चलेछ। भित्रबाट भिडियो बनाइरहेको छु है, सिसाभित्रबाट। यतातिर मान्छेहरू सब साइड आएर बसेका छन् है। यतातिर यस्तो छ है, पुरा पानी परिरहेको छ, हेर्नु त। यहाँले अलिकति देखिएको छैन, सिसाभित्रबाट खिच्दैछु होइन। एकदमै पानी झरी कट्टट धेरै दिन भएको थियो पानी, यसपालि पानी नै परेको थिएन भन्दा पनि हुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् पानी। यो चाहिँ भित्रबाट खिच्दैछु है, बाहिर एकदम मुसलधारे पानी छ। हावाले यसरी उडाएको छ माथि माथि है। त्यो अलिअलि भएको रुख बिरुवाहरू सब सँगले गट्टट ओलोहरू बिजुली चम्किएको छ क्या। अरूभन्दा पनि यो बिजुली चम्किँदा चाहिँ साह्रै डर लाग्छ क्या मलाई। नेपालमा आउँदाखेरि पनि बिजुली चम्किएपछि चाहिँ सिरक छोपेर सुत्ने मान्छे है। यहाँ पनि आज एकदमै हुरी बतास प्लस हावा, हुरी प्लस पानी परेको छ, हेर्नुहोस् है। भिडियो बनाउँदैछु, ल हेर्नुहोस् मान्छेहरू सबै भित्रभित्र सिधै छन् त्यो रेस्टुरेन्ट अगाडि है। के को टडङ र टुडुङ आवाज आइरहेको छ, के हो के हो है, के थाहा पाउँदिनँ। भित्र बसेको छु, बिजुली चम्किएको छ त्यस्तै है, हावाहुरी त्यस्तै छ। दरद परेछ है पानी बिहान बिहान। ल हेर्नुहोस्, पानी मात्रै परे त केही थिएन साथीहरू है, मिलाक मुलुक गडङ गुडुङ र हावा छ क्या धेरै। यसले गर्दाखेरि चाहिँ साह्रो गाह्रो छ है। कता कता गड्याङ गड्याङ गर्दैछ।